हाम्रा पिँढी दर पिँढी हाम्रो सन्तानले होइन ती कुराहरू हेरेर चाहिँ केही कुरा।
हामी आज यति धेरैजना चाहिँ जम्मा भएका छौँ। यति धेरै मास अथवा यति धेरै समर्थकहरू आउनुको मुख्य रिजन भनेको चाहिँ मेयर हर्क साम्पाङ नै हुनुहुन्छ र उहाँको अभियान नै हो। धेरैजना हामी आउनुभन्दा अगाडि पनि धेरैजना दाताहरूले आज बिहान सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। उहाँहरूप्रति पनि हामी यो जो अहिले उपस्थित छौँ हाम्रो तर्फबाट पनि उहाँ दाताज्यूहरूप्रति आभार व्यक्त गर्दछौँ। र अहिले हामी धेरैजना भएकोले छोटो मिठो कार्यक्रम सक्ने सबैले हाम्रो के अरे आशय बुझिसक्नु भएको छ होइन। अहिले हामी यहाँ के अरे सबैभन्दा पहिला चाहिँ मैले हाम्रो आदरणीय मामा दत्त लिम्बूलाई चाहिँ अनुमति माग्दै, सबैजना परिवारै हो तर कोही चाहिँ अलिकति त्यो हार्ड नाता त्यस्तो पनि हुन्छ नि, त्यो परिवार पनि भएकोले गर्दा म छोरी चेली हो मैले सुरु गर्छु भनेर अनुमति मागेँ, बाँकी मामाले गर्नुहुन्छ। यहाँ चाहिँ म ठक्क धेरै भूमिका बाँध्दिनँ, सबैलाई थाहा छ, त्यही भएर त आइराख्नु भएको छ होइन। दाताको विवरण छ यहाँ, आफै उहाँहरूले लेखेर ल्याउनु भएको छ, जस्तो छ म त्यस्तै पढिदिन्छु। नाम मिना लुम्फुवा राई, श्रीमान बसन्त राई, ठेगाना धरान 19 किराँत चौक, सुनसरी, नेपाल। कोशी प्रदेश भन्नुभएको रहेछ, नो कोशी भनिरहेछौँ, सरी है। हाल हङकङमा हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूले चाहिँ उहाँको प्रतिनिधि स्वरूप आमा मिना लुम्फुवा राई र श्रीमान बसन्त राईको चाहिँ सासू पर्नुभयो। उहाँ चाहिँ श्रीमती जोगमाया इङनाम सेवा मेतेन जोगमाया इङनाम लिम्बू हुनुहुन्छ उपस्थित, र यसै गरी हेमराज इङनाम ए यता पर्यो सरी ल हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ छोरी ज्वाइँबाट मिना लुम्फुवा राई र श्रीमान बसन्त राईको तर्फबाट चाहिँ स्वर्गीय बुबा के हो नाम
आसबहादुर।
आसबहादुर लुम्फुवा हुनुहुँदो रहेछ। स्वर्गीय बुवा आसबहादुर लुम्फुवाको स्मृतिमा जन्ममिति 2001 साल मङ्सिर 12 गते तेह्रथुम, स्वर्गारोहण 2080 साल फाल्गुन 12 गते धरान, 80 वर्षको उमेरमा भनेपछि आजकै दिन चाहिँ उहाँको स्वर्गारोहण पुण्यतिथिमा आज नै चाहिँ उहाँको चाहिँ स्वर्गारोहण भएकोले गर्दाखेरि आजै चाहिँ यो उहाँको आत्मालाई शान्ति मिलोस् भनेर चाहिँ सुम्निमा पारुहाङलाई सम्झेर उहाँहरूले चाहिँ सहयोग दिनुभएको छ 1,05,000 होइन, 1,05,000 छ। अनि ठेगाना रहेको छ धरान 19 वीरेन्द्र चोक, सुनसरी, नेपाल भनेर भन्नुभएको छ। हामी धेरै लामो कुरा गर्दैनौँ। हाम्रा आसबहादुर लुम्फुवा ज्यूको आत्मालाई शान्ति मिलोस् बापूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो हस्तान्तरण गरी पनि दिइहाल्नु होला आदरणीय दत्त मामालाई। उठेर उठ्नु त अखिनी पनि उहाँहरूले चाहिँ अब यसपछिको कार्यक्रम चाहिँ धेरैजना दाताहरू हुनुहुन्छ, हामी सबैजनालाई चिन्छौँ। उहाँहरूसँग हामीले पालै पालो मिलाएर मामालाई अलिक लोड हुन्छ भनेर यो चाहिँ मैले पढाए हो। अब चाहिँ बाँकी कुरा चाहिँ सबै आदरणीय मामा दत्त लिम्बूले पढ्नुहुन्छ दाताहरूको चाहिँ।
धन्यवाद मिना सुलभज्यू। जुन अहिले 1,05,000 चाहिँ आसबहादुर लुम्फुवाको नाममा के अरे छोरी मिना लुम्फुवा र बसन्त ज्वाइँ राईबाट यो हस्तान्तरण हुँदैछ र उहाँको आसबहादुरको श्रीमती यहीँ हुनुहुन्छ। अघि उहाँ भनिसक्नुभयो आसबहादुरले चाहिँ परिवारलाई चाहिँ राम्रो आशीर्वाद दियोस्, उहाँ पनि वैकुण्ठमा बसोस्, तर अहिले चाहिँ तत्काल बिहे चाहिँ नगरोस् है, पछि खाली ठाउँ चाहिँ राख्नु पऱ्यो नि, त्यहाँ त्यसरी बिहे गर्न पाइँदैन नि।
यहीँ हुनुहुन्छ हौ,
बिस्तारै उहाँ जाँदाखेरि चाहिँ ठ्याक्कै जोडियोस्, बिहे चाहिँ
उठ्ने सबैलाई खाना चाहिएन, उठ्ने सबैलाई,
चाहियो नि,
नगर भन्दै तपाईँलाई म यो पनि
सबैलाई होइन, दुईटा मात्रै छ, अरू लगाउनु।
अरू लाउँदा हुन्छ त।
हस्तान्तरण गर्न चाहन्छु।
ल ल,
यसै गरी यहाँ आज भनौँ निकै
यो पक्ष त
यो पैसा रकम लिएर आउने महानुभावहरू हुन्छ र उहाँको म यो विवरण सुनाइदिन्छु।
मामा एकछिन यो हजुर लाउनु पर्यो।
यो विवरणपछि के अरे यो हस्तान्तरण हुनेछ भन्दै म पहिले सरस्वती विवरणतिर जान्छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को चिन्डे डाँडा, चिन्डे होइन चिन्डो डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने भएकोले, त्यो पनि मेघा एकदम खतरा खतरा हुने भएकोले सुम्निमा पारुहाङको नाममा स्वर्गीय बाबु प्रमबहादुर थोप्रा लिम्बू र आमा स्वर्गीय पञ्चौती पङधाक थोप्रा लिम्बू। अनि यो छोराहरू चाहिँ दिने होइन, छोरा चाहिँ दिने र दिने छोराहरू चाहिँ छोरा डम्बर सिंह थोप्रा लिम्बू, बुहारी हरिमाया अङसङ्बो थोप्रा लिम्बू, नाति कुलमान थोप्रा लिम्बू, सुदीप थोप्रा लिम्बू, बुहारी चन्द्रमाया चेम्जोङ लिम्बू, कृष्णमाया सम्माम्फे लिम्बू एवं 7 जना पनाती तथा पनातिनीहरू सम्पूर्ण परिवारबाट सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको लागि आर्थिक सहयोग स्वरूप 1,05,000 प्रदान गर्नुभएको छ। र पुर्खौली ठेगाना ताप्लेजुङ मौवा खोला गाविस वार्ड नम्बर 6 र सलको ठेगाना हालको ठेगाना सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4 मोराङ र सम्पर्क नम्बर सहित यहाँ राखेर उहाँहरूले यो दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म के भन्छु भने यी पितृहरू नै हुन् हाम्रा सभ्यता। यो पितृले नै हामीलाई सभ्यता गराउँछ, हामीलाई चेतना दिन्छ, सपनामा आउँछ, दुःख कष्टहरू देख्छ, दुःखहरू मङ्गेना नाहेन उधौली पञ्चौली, मङ्गेना नाहेन पञ्चौली उधौली उभौली खयुम्बे भन्थे अरे सही परिते जस्तै हामी सबैले गर्दै ल्याएको हो। त्यसले गर्दाखेरि सबै राम्रो होस्। र साथै सायद मान्छेले भन्छ होला मैले लिम्बू भाषा बोलेर यो के भन्छ भन्नुहुन्छ होला। सुम्निमा र पहिले हाम्रो यता लिम्बूहरूको आमा के अरे मुजिकना ख्याउना सायद उनीहरू दिदीबहिनी नै जस्तो लाग्यो। पछि मैले इतिहास पल्टाएर हेर्दा उहाँहरू दिदीबहिनीकै सन्तान हो, बाउ चाहिँ एउटै हो क्या, एउटै हो। अनि हामीले त्यही भएर त माथि ताप्लेजुङमा पारुहाङ फुक्कु मारुहाङ फुक्कु भनेर लेखेको छ। अनि पारुहाङ फुक्कु मारुहाङ फुक्कु भनेको त्यही हो, त्यही शिवजी पार्वती भने जस्तै हो। उहाँहरू पारुहाङकै सन्तान हौँ हामीहरू, हामी किराँतकै सन्तान हौँ भनेर म भन्न चाहन्छु। र यो चिन्डे डाँडामा राख्न आँटेको हाम्रो सबैको एउटा सभ्यताको लागि राखिएको छ। सबैले पूजा गरौँ, सबैले एकचोटि सेवारो भनौँ त, सेवारो। र यो हस्तान्तर पनि गरौँ। हजुर हजुर, सेवारो, यो पनि उता देखाउनुहुन्छ। हजुर। यसै गरी अर्को एकजना नानी आउनु भएको छ। उहाँले भन्नुहुन्छ कि यो सुम्निमा पारुहाङलाई बनाएपछि म पनि सेवा गर्न आउँछु। हो, ठिक हो, तपाईँले ठिक भन्नुभयो, सेवा गर्नु हाम्रो पहिचान हो र साथै हाम्रो मठ मन्दिर हो। भोलि उसै सुम्निमाले नै हामीलाई भनौँ शक्ति प्रदान गर्नेछ र चेतना दिनेछ। उहाँको नाम हो रामबहादुर राई, झापा कमल 4। उहाँले 7007 रुपियाँ सुम्निमा पारुहाङकोमा लेख्नु भन्नुभएको थियो र मैले सुम्निमा पारुहाङको नाममा 7700 लेखेँ। त्यस पछाडि सुम्निमा र पारुहाङको लागि चाहिँ छोरा अर्जुन, होइन हजुर, अर्जुनले के भनेको छ भने यो मेरो 1515 रुपियाँ चाहिँ उहाँ सुम्निमा पारुहाङको नाममा भेटी चढाएँ मैले, यो पनि एकदम राम्रो होस् भनेर उहाँले, त्यसको लागि पनि म के भन्छु भने र जम्मा गरी 8522 रुपियाँ भयो। र त्यसको लागि पनि उहाँको लागि पनि वरदान मान्नको लागि पनि म फेरि सेवारो भन्न चाहन्छु, सुम्निमा पारुहाङलाई सेवारो भन्दै म यो तपाईँलाई हस्तान्तर गर्छु। र यहाँ बाबाहरू यहाँ हुनुहुन्छ, यहाँ केही शब्द दुई शब्द बोल्नुहुन्छ कि हजुरलाई मेरो बिन्ती छ। दुई शब्द बोल्नुहोस्, बसेरै बोल्नुहोस्।
धरानको उपनगर मेयर सम्पन्नजीले चिन्डे डाँडामा तपाईँको एउटा पारुहाङ
एकैछिन है बुवा, एकैछिन है, ल यो तपाईँको आवाज सबैले सुन्नुपर्छ।
चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बनाउने उहाँले सोध्नुभयो र यो पनि तपाईँको अति सबै देश स्वदेश विदेश बस्नेहरूले सहयोग गरौँ र यो हामी सफल पारौँ भन्न म चाहन्छु। त्यति मात्रै बोले।
अब यता दिदीले पनि के भन्नुहुन्छ?
बोल्दैन अरे।
म त सबैजना आउँदाखेरि रमाइलो लागेर हेर्नु आएको।
एकछिन एकछिन एकछिन, लु अलिक भन्नु त, मनमा लाग्यो सबै।
अब के भन्नु, अब छोरी ज्वाइँले अब यसो पारुहाङ सुम्निमाको नाममा यसो सहयोग गर्नुभएको छ, उहाँले आशीर्वाद दिउन्, वरदान दिउन्, हाम्रो पनि शुभकामना पुगोस्, अरूले पनि गरिदिनु। उहाँ सरलाई पनि धन्यवाद।
सुरी
अलिक पामेलकोमा राखिने पनि।
उल्टो भयो क्या।
नमस्कार, म अर्जुन राई हो। म चाहिँ झापा चुलाचुली मोड कमल गाउँपालिका 4बाट आएको। म चाहिँ यो सुम्निमा पारुहाङलाई देखि लिएर अस्ति कोकाको पानी ल्याउने बेला पनि श्रमदान गर्नु भनेर आम भनेको थिएँ, तर मेरो विशेष कामको कारणले, बिजीको कारणले, व्यस्तताको कारणले गर्दाखेरि आउन पाइनँ। अनि अहिले चाहिँ कामको उयो मिलाएर अब खाली भएको टाइममा मिलाएर आएको म। अनि मैले धेरै सोचेको थिएँ, मैले काम गर्दै कमाउँदै पनि छु, अनि कमाएको पैसाले अलिकति भेटी चढाउँ भनेर सोचेको थिएँ सुम्निमा पारुहाङलाई। अनि मैले मेरो व्यक्तिगत तर्फबाट पनि चढाएँ, उहाँ मामाले भनिसक्नुभयो। अनि हाम्रो घरको परिवारको तर्फबाट मम्मीले पैसा पठाउनु भएको छ जम्मा 7007 रुपियाँ, र मेरो तर्फबाट चाहिँ मैले 1515 रुपियाँ चाहिँ मैले सुम्निमा पारुहाङको नाममा चढाएको छौँ। र यसै भन्दै म मेरो भने अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
अब कोही हुनुहुन्छ? नेताले सबै दाताहरूलाई खदा लगाइदिनुहुन्छ। अनि त्यस पछाडि
धन्यवाद।
अब सबैजना त्यहीँबाट लगिदिनु भयो। प्रसाद, ए प्रसाद, प्रसाद रहेछ होइन।
सुम्निमा पारुहाङको प्रसाद आशीर्वाद त्यस्तै लाग्छ।
Thank you. Thank you.
तपाईँ आउनु न, आउनु न, ल
Thank you.
ल
अब केही भनौँ उहाँलाई पनि हो है।
अब धन्यवाद दिनु। लाइट आउनु न, यता
Thank you. ल अब म केही भनौँ त।
भन्नु न,
Thank you. यतै बस्छ तपाईँ। के अरे
होइन उहाँलाई चाहिँदैन।
भयो पर्दैन, म त लाउड बोलिहाल्छु। के अरे सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो दाजु दिदीहरू भनेरै मैले सम्बोधन गरेँ, आउनु भएको छ। र सबैजना हाम्रो सरहरू, म्यामहरू, भाइहरू, बहिनीहरू सबै सहयोग लिएर आउनु भएको छ, खुसी लागेको छ। मिना दिदीलाई पनि कोअर्डिनेसनको लागि धन्यवाद। दत्त दाजु सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले काम गरौँ भन्ने हो। अघि भर्खर यहाँले भन्नुभयो बोल्न आउँदैन भन्नुभयो, मलाई पनि बोल्न आउँदैन है, बोल्न आउँदैन। काम गर्न आउने मान्छे हो हामी चाहिँ, काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि हामीलाई बोल्न आउँदैन नै होइन। हामी बोल्ने भन्दा पनि काम गर्ने खालको मान्छे परेको कारणले त्यो भएको हो है। र सबैलाई धन्यवाद दिन चाहन्छु। मिलेर काम गर्दै जाउँ। अब यो माथि यहाँ माथि पर्छ एउटा ठाउँ, त्यो ठाउँमा चाहिँ हामीले बनाउँदै सोच विचार गरिरहेको छौँ। त्यसका लागि हामीलाई चाहिने संसारैभरिबाट होइन नेपालीहरूले, विदेशीले पनि गरेको छ कि कहीँ कतै रेकर्ड होला, सायद विदेशीले पनि गरेको होला, होइन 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 होइन, नेपाली भाषी त हामी भइहाल्यौँ, तर नेपाली ल्याङ्ग्वेज नबोल्ने कोही कसैले पनि गरे होला, विशेष धन्यवाद दिन्छु। र नेपाली भाषी जे जति हामी छौँ होइन, सिक्किम दार्जिलिङदेखि लिएर हरेक ठाउँमा रहने जे जति नेपाली भाषी छौँ, नेपाली भाषीहरूबाट चाहिँ हामीलाई सहयोगहरू यसरी नै मिलिरहन्छ। प्रत्येक बिहान हामी सहयोग थाप्दै नै दिन हाम्रो सुरु हुन्छ। आफूलाई चाहिँ नै म भाग्यमानी त्यो अर्थमा सम्झिन्छु कि मैले सबै मान्छेलाई जोड्न सकेँ होइन। र यतिको विश्वास मैले यहाँहरूको जित्न सकेकोमा होइन, मलाई साथ सहयोग दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। एक्लो व्यक्तिको प्रयासले केही पनि हुँदैन, तर सपना चाहिँ एउटा व्यक्तिले नै देख्छ।
होइन, त्यो एउटा व्यक्तिले देखेको सपनालाई साकार बनाउनका लागि सबैजना हजारौँ लाखौँ मानिसहरू यसरी जुटिदिँदाखेरि अत्यन्तै खुसी लागेको छ। यहाँहरूले गर्नुभएको सहयोगहरू हामीलाई प्राप्त भयो। दाजुले वाचन पनि गरिसक्नुभयो होइन। अब यहाँहरूलाई हामी चाहिँ एउटा त्यो के अरे सम्मानपत्र होइन पनि दिन्छौँ, त्यो बन्छ हाम्रो। र त्यस पछाडि तपाईँको चाहिँ नि हाम्रो त्यो शिलालेखमा नामहरू लेख्ने कामहरू पनि हाम्रो हुन्छ पछि, ताकि पछि गएर हाम्रो होइन अब हामी त अब जो पनि जन्मेपछि होइन एकचोटि जन्म भनेकै मृत्युसँग आएको हुन्छ, हामी मरेर जान्छौँ, तर हाम्रा पिँढी दर पिँढी हाम्रो सन्तानले होइन ती कुराहरू हेरेर चाहिँ केही कुरा सिकुन् भन्ने पनि हो। र सुम्निमा पारुहाङ भनेको चाहिँ अब यो के भन्छ अरे एकछिनमा सुम्निमा पारुहाङ भनेको चाहिँ यो के अरे आमा बाबालाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट हो त्यो होइन। यो कुनै एउटा ऊ नभएर त्यो चाहिँ एउटा संस्कृतिको कुरा हो। हामी आफ्नो पितृलाई माया गर्छौँ, हाम्रो पुर्खालाई माया गर्छौँ, पुर्खाले देखाएको कुराहरूलाई हामीले चाहिँ नि सगर्व अनुसरण गर्छौँ र त्यो मार्गमा हामी है भन्ने एउटा कल्चर चाहिँ नि सुरुवात गर्नु खोजेको खासमा। किनभने हामी जहिले पनि आफ्नो इतिहाससँग जोडिनु पर्ने रहेछ है। अब अहिलेको जमाना भनेको के छ भने एकदम फास्ट छ। आज हामी यस्तो गर्दैछौँ, भोलि अर्को हुन्छ, के हुन्छ है। प्रविधि मोबाइल पनि खाल खालको आउँछ, प्रविधि त्यसमा हामी भुल्छौँ, शिक्षा पनि हाम्रो खाल खालको आइरहन्छ, तर हाम्रो रुट चाहिँ के थियो होइन, हामी कहाँबाट आयौँ, के थियो हाम्रो अवस्था है, हाम्रो चाहिँ नि प्राचीन सभ्यता के थियो, संस्कृति के थियो, यो विषयमा चाहिँ हामी बिर्सेँदै बिर्सेँदै गएको कारणले आधुनिकताको नाममा होइन अहिले हामी चाहिँ सबै कुरा बिर्सेँदै गयौँ। हाम्रो भाषा हामीलाई आउँदैन होइन, लिपि बिर्स्यो छैन, ती कुराहरूलाई पनि हामीले चाहिँ जगेर्ना गरेर जानुपर्छ, फाइन्ड आउट गर्नुपर्छ, छैन भने विकास पनि गरेर लानुपर्छ। कतिपय कुराहरू अब खोज्दा भेटाइएन भने बनाउनु पनि पऱ्यो नि भन्ने पनि हो। त्यो आजीवन खोजेको खोजेकै 100 वर्ष 2 वर्ष खोजेर पनि हुँदैन, खोज्ने भेटाइएन भने बनाउने त्यो चिज हो। र यसरी पनि हामीले चाहिँ नि काम गर्न खोजिरहेको हो। र यसमा चाहिँ धेरैजना मानिसहरू जोडिनु पर्यो। अब एकजना मान्छे एउटा मात्रै भन्ने होइन, यो त त्यो तपाईँको सबैजना मान्छे हामी जोडिएका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले गर्नुभएको आर्थिक सहयोग, नैतिक समर्थन, आर्थिक सहयोगले मात्रै पनि हुँदैन, नैतिक समर्थन पनि चाहियो होइन। नैतिक समर्थन नभइकन आर्थिक सहयोग त हुने कुरै पनि भएन जनता है। र सबैजनाले शुभकामना दिनु परेको के अरे दिनुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। कोही कसैले नराम्रो सोच्नु भएको छैन र नराम्रो सोच्नु हुँदैन पनि होइन। काम गर्ने मान्छेलाई जहिले पनि हौसला पनि दिनुपर्छ। काम गर्दैछ भने लु राम्रो गर्दैछ सही भन्यो भने मात्रै पनि एउटा ऊर्जा मिल्ने हुन्छ। त्यसले गर्दाखेरि मैले मिडिया मार्फत अरूलाई भन्दै गरेको यहाँ होइन है, त्यो चिज छ। र सधैँभरि जुटिरहौँ होइन, देशलाई उठाउनका लागि हामी सबैजना सबेरै उठिरहौँ होइन। धेरै काम गर्नुपर्छ, काम नगरी हुँदैन। अब यहाँ बोलिरहौँ भने दिन जान्छ होइन, दिन जान्छ। त्यसले गर्दाखेरि मैले यति मात्रै भन्न चाहेँ। यहाँहरू टाढा टाढाबाट आउनु भएको छ, कोही उता झापा दमक कताबाट आउनु भएको छ भन्ने छ, कोही यहीँ धरानकै पनि हुनुहुन्छ होला। यहाँहरू चाहिँ कहाँबाट आउनुभएको हो? मोरङ गछियाबाट होइन, यति टाढो है। त्यसले गर्दाखेरि मैले यो अर्थमा के पनि भने यो जे बन्दैछ यो धरानको मात्रै होइन होइन, यो हामी सबैको हो। त्यसले गर्दाखेरि एउटा राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा हामीले उभिनु पर्यो, जहाँ भए पनि कि त त्यहाँ उभिनु पर्यो कि त त्यहाँ उभिनु पर्यो होइन, कि त यहाँ उभिनु पर्यो भने जस्तो एउटा उभिने धरातल मात्रै तपाईँको चाहिँ त्यो चिन्डो डाँडा हाम्रो हुनेछ। तर त्यो भनेको हामी सबैको साझा सम्पदा, आज हामी सबैको के अरे साझा सम्पत्तिको रूपमा
होइन, सबैको एउटा आस्थाको केन्द्रको रूपमा पनि रहनेछ भन्ने पनि म जानकारी सबैलाई गर्न चाहन्छु, गराउन चाहन्छु। र सधैँभरि चाहिँ नि यस्तै खालका होइन बृहत नयाँ राम्रो है सुसंस्कृत कामहरू गर्दै अगाडि बढौँ भन्ने प्रेरणा पनि म सबैजनालाई मिडिया मार्फत हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भाषा बुझ्ने होइन इच एन्ड एभ्री वानलाई म भन्न चाहन्छु।
यति भने नमस्कार छ सबैको।
अब एउटा सानो कार्यक्रम पनि जोडिहालौँ त। यहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझलाई सघाउनु हुने, जसले चाहिँ जोन इन the लोकल्सको लागि प्लेन टिकट काटिदिनु भएको थियो, सुरेश कुमार परियार, उहाँ युके फर्किँदै हुनुहुन्छ। उहाँलाई यता उहाँ युके ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँ पनि उहाँले चाहिँ जोन इन the लोकल्सलाई चाहिँ कार्यक्रममा ल्याउनलाई प्लेन टिकट काटिदिनु भएको थियो।
ए लु नमस्कार छ, लु लु यता आउनु।
बिदाई स्वरूप मेयर साहबको हातबाट यताबाट बस्ने।
लु ल एकछिन बस्नु है, यता आउनुहोस् न, तपाईँ पनि जानु, यता आउनुहोस्। तपाईँ जस्तो मेन मान्छे कता यता आउनु न यहाँ।
अनि यहाँ भास्कर सर पनि हुनुहुन्छ।
ल लु तपाईँको होइन सहयोगको लागि हार्दिक धन्यवाद छ।
उताबाट फोटो खिचिराख्नु नि
सधैँभरि उठिरहँ होइन, उठिरहँ, बिहानै उठिरहँ, काम गर्नुपर्छ यसरी।
फोटोमा छ ल, उठिरहँ। उहाँ चाहिँ अब युके फर्किँदै हुनुहुन्छ होइन।
म जस्तो 2 बजी।
अब टोकन ब्लग
ल
जोन इन the लोकल्सको प्लेन ticket काट्नुभएको थियो उहाँले।
Thank you so much, thank you so much है त।
यहाँ बिन एकछिन ए सक्यो होला, अब फोटो खिच्नुहुन्छ होला नि त ग्रुपिङ।